जापान सरकारले ऊर्जा मूल्यवृद्धिको असर कम गर्न दिएको सरकारी अनुदानका कारण सन् 2026 अगस्टमा प्रयोग गरिने बिजुली र सहरी ग्यासको महसुल अधिकांश क्षेत्रमा घट्ने भएको छ। 10 ठूला विद्युत कम्पनीमध्ये होक्काइदो र ओकिनावा बाहेकका आठ कम्पनीको क्षेत्रमा जुलाईको तुलनामा बिजुलीको बिल कम आउने भएको छ। टोकियो इलेक्ट्रिक पावर क्षेत्रका औसत घर परिवारको मासिक बिजुली महसुल 180 एन घटेर 7,843 एन हुने अनुमान गरिएको छ। कान्साई क्षेत्रमा 260 एन घटेर 6,673 एन र क्युसु क्षेत्रमा 190 एन घटेर 6,624 एन पुग्ने अपेक्षा गरिएको छ। सहरी ग्यास प्रयोग गर्ने उपभोक्ताले पनि राहत पाउने भएका छन्। टोकियो ग्यास प्रयोग गर्ने औसत परिवारको बिल 59 एन घटेर 5,437 एन र ओसाका ग्यासको बिल 58 एन घटेर 5,989 एन हुने अनुमान गरिएको छ। यो रकम सम्बन्धित विद्युत तथा ग्यास कम्पनीले बिलबाट स्वत घटाउने भएकाले उपभोक्ताले छुट्टै आवेदन दिनुपर्ने छैन। यो अनुदान जुलाईदेखि सेप्टेम्बरसम्म प्रयोग गरिने बिजुली र सहरी ग्यासमा लागू हुनेछ। यद्यपि प्रत्येक परिवारले तिर्नुपर्ने अन्तिम रकम भने प्रयोगको मात्रा, सेवा प्रदायक कम्पनी र सम्झौताको प्रकार अनुसार फरक हुने बताइएको छ।